काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको द्वन्द्व नयाँ होइन। न्यू रोडदेखि गिरिबन्धुसम्म आइपुग्दा ओलीमाथि बालेन खनिएका छन्। यति मात्रै होइन, धरहरालाई सेतो टावर भन्नेदेखि सुकुम्बासीलाई व्यवस्थापन गर्ने सम्मका विषयमा पनि बालेन र ओलीका कुरा मिल्दैनन्। हुँदाहुँदा अब सरकारले बालेनलाई हरेक कोणबाट पेल्न थालेको छ। पेल्ने मात्रै होइन, अहिले बालेनलाई असफल नै बनाउन लागि परेका छन् नेताहरू। बालेनको बढ्दो लोकप्रियता र नेताहरूमाथि जनताको घट्दो विश्वासको दूरी कसरी कम गर्न सकिन्छ भन्नेमा नेताहरूको ध्यान केन्द्रित हुन थालेको छ, जसको प्रत्यक्ष अप्रत्यक्ष असर जनतामा पनि पर्ने देखिन्छ। पछिल्लो समय सरकारले काठमाडौँमा प्रमुख प्रशासकीय अधिकृत नपठाएर बालेनलाई हैरानी दिन खोजेको छ। प्रशासकीय अधिकृत नहुँदा प्रशासनिक काम त रोकिएका छैनन्, तर आर्थिक गतिविधि चलायमान हुन सकेको छैन। बालेनले अधिकृत पठाउनका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेको 45 दिन बितिसकेको छ, तर अझै कहिले निर्णय हुने हो टुङ्गो छैन। उल्टै मन्त्रालयका अधिकारीहरू बालेनले स्टन्ट गर्न खोजेको आरोप लगाइरहेका छन्। घटनाक्रम के हो त, सुरुबाटै जाउँ है। गत पुस 5 गते काठमाडौँ महानगरपालिकाले आयोजना गरेको आकस्मिक पत्रकार सम्मेलनमा महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर र मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले प्रक्रिया नै पूरा नगरी काठमाडौँ टावरको नक्सा स्वीकृति दिइएको भन्दै कानुन बमोजिम प्रक्रिया थालनी गर्ने बताएका थिए। महानगरले पत्रकार सम्मेलन गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नक्सा पास गर्न शङ्कास्पद भूमिका खेलेको जनाएको थियो। खबर सनसनी भएपछि मेयर बालेनले सचिवालय मार्फत प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बिदामा बस्न भने। उनी सोही अनुसार सुरुमा 8 पुसदेखि 17 पुससम्म बिदामा बसे। त्यो बेला नक्सा पास विवादमा महानगरले सर्वोच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा सरकारका पूर्व सचिव शङ्कर प्रसाद पाण्डे र महानगरको सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंहराज भण्डारी सदस्य रहेको टोली बनायो। बिदामा बसेका गुरागाईले महानगरका वरिष्ठ अधिकारी गोविन्द प्रसाद शर्मालाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिए, तर शर्माले व्यक्तिगत कारण देखाउँदै राजीनामा दिए। पुस 17 गते बिदामा बसेका गुरागाई कार्यालय आउने तयारी गरेपछि बालेनको सचिवालयले उनको कार्यकक्षमै ताला लगाइदियो। वातावरण नबनेपछि उनी अहिलेसम्म कार्यालय पुगेका छैनन्। शर्माले राजीनामा दर्ता गर्दा र गुरागाई पनि कार्यालय आउन नसकेपछि वरिष्ठ कर्मचारी रहेका नूरनिधि नेउपानेलाई प्रशासनिक नेतृत्व हस्तान्तरण भयो। तर आर्थिक अधिकार सङ्घीय सरकारले खटाएको कर्मचारीले मात्रै पाउने हुँदा अहिले नेउपाने निमित्त भए पनि प्रशासनिक नेतृत्वमा मात्रै छन्। बालेनले गत पुस 24मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पत्र लेखे, तर अहिलेसम्म कुनै जवाफ नआएको महानगरले जनाएको छ। मेयर बालेनको सचिवालयले भने सङ्घीय सरकारले तत्काल महानगरमा प्रशासकीय प्रमुखका रूपमा सचिव खटाउनु पर्ने बताएको छ। राजधानी समेत रहेको काठमाडौँको विकास नहोस् भन्ने सङ्घीय सरकारको मनसाय देखिएको मेयर शाहको सचिवालयको आरोप छ। स्वकीय सचिव शाहले काम गर्ने वातावरण नहुने हो भने हामी चाबी सिंहदरबारमा लगेर बुझाइदिन्छौँ भने। काठमाडौँ महानगर प्रशासन विभाग प्रमुख ध्रुव कुमार काफ्लेले आर्थिक अधिकार सङ्घीय सरकारले पठाएका अधिकारीलाई मात्र हुने प्रावधान हुँदा महानगरमा निमित्त जिम्मेवारी पाएर पनि चलाउन नसक्ने बताए। यता मन्त्रालयले भने बालेनले घुर्की लगाएको भन्दै आरोपित गरेको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउने सरुवा गर्ने जिम्मेवारी पाएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने महानगरमा अहिलेसम्म औपचारिक रूपमा प्रमुख प्रशासकीय अधिकृत पठाउनु पर्ने नदेखिएको जनाएको छ। पत्रमा छानबिनका लागि बिदामा हुनुहुन्छ भनेको भन्दै बिदामा भएका कर्मचारीका रूपमा बुझेको हौँ, हामीले खाली हुँदा पठाउने सरुवा गर्दा पठाउने सिस्टम हुन्छ, काठमाडौँ महानगरको पत्रबारे मन्त्रालयका एक अधिकारीले भने। उनले स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृतले मात्रै आर्थिक अधिकार प्रयोग गर्न सक्ने भएकाले महानगरको समस्या मन्त्रालयले बुझेर पत्र पठाउने बताए, तर अहिले पत्र पठाएर घुर्की लाउन खोजेको उनको भनाइ छ।
ईश्वरको नाममा सत्यनिष्ठापूर्वक मेलमिलापकर्ताको रूपमा शपथ लिन्छु कि मैले मेलमिलाप सम्बन्धी प्रक्रियाको सिलसिलामा कुनै पक्षप्रति मर्मलाहिजा नराखी पक्षपात नगरी गोपनीयता र निष्पक्षताको कायम गर्दै कानुन र न्यायिक प्रक्रियाप्रति सम्मान तथा सम्पूर्णको भावना राखी काम गर्नेछु। मैले स्थानीय सरकार सञ्चालन ऐन 2074 काठमाडौँ महानगरपालिका विवाद निरूपण ऐन 2075 मेलमिलाप केन्द्र सञ्चालन निर्देशिका 2079 प्रचलित कानुन र मेलमिलापकर्ताको पालना गर्नुपर्ने आचरण तथा आचार संहिताको पूर्ण पालना गर्दै आफूलाई सुम्पिएको दायित्व इमान्दारितापूर्वक निर्वाह गर्नेछु। धन्यवाद। का विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्। सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डंगोलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्। एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।